सायद तपाईहरूले सोच्नु भएको होला कि यो पुल कहाँको हो। यो पुल हो विनय पुल दुम्की बाँस, जुन कि यहाँ भारतीय सवारी साधन आउँदा यहाँ भाँचिएको थियो। यो वर्षौँ अगाडि नै भाँचिएको थियो, जस्ताको तस्तै छ। अहिलेसम्म यसलाई बनाउने काम कहीँ कतै देखिएको छैन। र यहाँ देख्न सकिन्छ नयाँ पुल बनिसकेको छ उता, र बनिसकेर सुचारू अवस्थामा नै आइसकेको छ। र यो पुल नबन्दा यहाँ आवतजावत गर्नको लागि उताबाट आउने जाने गर्थेन, यो विनय खोला हुँदै सवारी साधन उताबाट, र अहिले यही पुल हुँदै सवारी साधन आउने जाने गरेको हामीले देख्न सकिन्छ। र यो पुल वर्षौँ भइसक्दा पनि अहिलेसम्म यस्तै छ, कहीँ कतै बनाउने कामहरू देखिएन। कि यसैलाई बनाउने हो कि यसको ठाउँमा अर्को पुल बनाउने हो कि कहीँ कतै देखिएको छैन। पुरानो पुल जस्ताको तस्तै छ, वर्षौँ भइसक्यो। र यो पुल पनि एकदम कस्तो तरिकाले भाँचिएको छ भन्दा नि, यहाँ यस्तो यो बलियो पुल यहाँ यति चर्किसकेको छ र यहाँ पनि एकदम खाल्डोमा गइसकेको छ। भनेपछि त्यो जुन सवारी साधन भारतीय वाहन आएको थियो होला, त्यो कति लोड होला, कति टनको, त्यो हामीले एउटा इमेजिन पनि गर्न सकिन्न होला। जुन कि यस्तो फलामे पुलै एउटै भारतीय वाहनले भाँचियो। र अहिले यो नयाँ पुल सञ्चालनमा आइसकेको छ। केही दिन अगाडि यो पुल पनि बन्द थियो र यो पुल यस्तो छ, पुरानो पुल। र यो नयाँ पुलमा के काम बाँकी थियो भन्दा, यहाँ जुन यो देख्नु भएको छ, यो कालो कालो हो, यो सेफ्टीहरू थिएन। यो पुल त बनाइयो, बनाए पश्चात यसमा सवारी साधन गुडाइयो। यहाँ ग्राभेल, ढुङ्गाहरू, सानो सानो बालुवाहरू राखेर, र यसमा गाडी आउँदा जम्पिङ हुने गर्थ्यो, खडा खडा गर्थ्यो। त्यसले गर्दा अहिले एक डेढ महिनाको लागि यो पुल बन्द गराइएको थियो र यही बनाउने काम धमाधम भयो। अहिले पुल पूर्ण रूपले सञ्चालनमा आइसकेको छ र यहाँ रेलिङहरू पनि लगाइयो, यो सेफ्टी कोनहरू पनि राखियो, जुन कि यहाँ देख्न सकिन्छ सेफ्टी। यो रेलिङ पनि हालियो यसमा, यता पनि हालिएको छ यो रेलिङहरू, यहाँ मान्छेहरू हिँड्न डुल्नको लागि। र अझै पनि यहाँ हिँड्न डुल्नको लागि अलि गाह्रै छ। यहाँ साइकल लिएर आउने जानेको लागि यहाँ अलिकति देख्न सकिन्छ, यहाँ यस्तो उठेको छ, यसमा अलिकति गाह्रो छ। यहाँ मात्र नै यस्तो ठाउँ ठाउँमा छ, वहीँसम्म देख्न सकिन्छ उठेको भाग यस्तो छ। र यसलाई पनि अझै बनाउनलाई काम बाँकी नै छ, बाँकी काम भइसक्यो। सवारी साधनको लागि एकदमै सहज हुन गएको छ। र आज हामी यहीँ दुम्की बाँसको विनय पुलदेखि लिएर दाउने, दाउनेदेखि बर्धारसम्मको यात्रा गर्नेछौँ। अझै पनि यो सबैभन्दा ध्यानमा खिचिएको दाउनेको बाटो कस्तो छ, हामी आज त्यहीँको यात्रा गर्नेछौँ र सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। आशा गर्छु भिडियो लामो हुनेछ, तर तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ।
र यो हो दुम्की बाँस पुल, जुन कि सञ्चालनमा आइसकेको छ। र यता साइडमै देख्न सक्नुहुन्छ पुरानो पुल, जुन कि वर्षौँ भइसक्दा पनि अहिले यसलाई पुनर्निर्माण या कसरी के बनाउने हो कहीँ कतै देखिएन, जस्ताको तस्तै छ। र अझै पनि यहाँ मान्छे हिँड्नको लागि र साइकल हिँड्नको लागि अझै पनि कहीँ कहीँ त्यो काम बाँकी छ, जुन कि यहाँ अझै पनि ढलानको काम बाँकी देखिन्छ। र आज हामी यही विनय पुलदेखि दाउने, दाउनेदेखि बर्धारसम्मको यात्रा गर्नेछौँ। र अहिले दाउनेको सास्तीको बाटो कस्तो छ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। भिडियो लामो हुनेछ, तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यो हो दुम्की बाँस बजार, एकदमै राम्रो दुम्की बाँस बजार अहिले एकदम फराकिलो देखिएको छ। पहिले पहिले एकदमै साँघुरो हुन्थ्यो र अहिले एकदमै राम्रो। सवारी साधन यता रोक्छन्, मान्छे चढाउने ओह्राल्ने र दुईतर्फी बाटो एकदम फराकिलो छ।
र अहिले दाउनेको बाटो कस्तो छ? के अबको 2-3 महिनाभित्र यो बर्खायाम सुरु हुँदैछ, त्योभन्दा अगाडि नै यो पूर्ण रूपले बनिसक्छ त? आज हामी यही भिडियो हेरेर अनुमान लगाउन सकिन्छ। अहिले यो वैशाखको महिना, एकैछिन घाम लाग्ने, एकैछिन हावाहुरी लाग्ने र एकैछिनमा बादल लागेर पानी पनि पर्ने गर्दछ। एकदमै राम्रो। अब यहाँ फुलहरू, गार्डनहरू लगाउनको लागि बालुवाहरू, माटोहरू राख्ने काम हुँदैछ र डिभाइडरहरू सानो सानो बनाइएको छ। यो पुरानो पुल र उतातिर नयाँ पुल। एकदम राम्रो। अहिले यतातिर पुरै जेसिबीले माटो खन्ने काम हुँदैछ, जुन कि यहाँ बीचबीचमा फिलिङ गर्नको लागि काम हुँदैछ। यो हो दुम्कीबाँसको चेक पोस्ट, जुन कि सवारी साधन यही जाँच गरिने गरिन्छ। एकदमै राम्रो। यही ठाउँमा सवारी साधन चेक हुने गर्छ, ट्रकहरू। र यहाँसम्म कालोपत्रे बाटो भइसकेको छ र अगाडि सुरु हुन जान्छ आरसीसी ढलान। र यहाँदेखि सुरु हुन जान्छ आरसीसी ढलान। एकदमै राम्रो। र यो आरसीसी ढलान धेरै लामो छैन, करिब करिब 100 मिटर लामो छ। त्यस पछाडि फेरि यहाँ ग्राभलको बाटो सुरु हुन जान्छ। र यहाँ फेरि आरसीसी ढलान सुरु हुन जान्छ। र यो आरसीसी ढलान निकै लामो छ, करिब 1800 मिटर लामो छ। अहिले त नेपाली नम्बर प्लेटको सवारी साधन भन्दा नि भारतीय नम्बर प्लेटको सवारी साधनहरू बढी देखिन्छ नेपालमा। र अहिले हामी आरसीसी ढलानमै छौँ। करिब करिब 1800 मिटर त कहीँ भन्नै पर्दैन, एकदमै राम्रो छ यो आरसीसी ढलान, कहीँ त्यस्तो खराब छैन। अब त जतिसुकै पानी परोस् यो दाउने सडक खण्डमा कुनै कुनै ठाउँमा त अलि दुःख नै छ, तर कुनै ठाउँमा एकदमै राम्रो भइसकेको छ। जसरी अहिले बनिसकेको ठाउँमा कुनै सास्ती छैन, तर जहाँ बनेको छैन त्यहाँ अझै पनि सास्ती नै छ। र यहाँ 3 लेनको आरसीसी ढलान देख्न सकिन्छ, जुन कि 3 लेन मजाले सवारी साधन आउन जान सक्छन्। एकदमै राम्रो। र बुटवल नारायणगढ सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्न जान्छ भने पश्चिमी खण्ड बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। र यो दुवै सडक खण्डको बीचमा दाउने सडक खण्ड पर्न जान्छ, जुन कि दुवै भागमा बाँडिएको छ। दुम्कीबाँसदेखि दाउने करिब करिब 7 किलोमिटरको दूरीमा पर्छ र दाउनेदेखि बर्दघाट करिब 8 किलोमिटरको दूरीमा पर्न जान्छ।
एकदमै राम्रो। यतातिर नि सानो पहाडको चट्टान थियो, त्यसलाई फुटाइयो, काटियो र अझै पनि छ, सानै छ तर। र यतातिर एकदम बराबर गरिएको छ, एकदमै राम्रो। अहिले त दाउने सडक खण्डको बाटो नै दाउने सडक खण्डको बाटो जस्तो देखिन्न, लाग्दैन, किन यस्तो राम्रो भइसकेको छ। मान्छेहरूले सोचेको थिएन कि दाउने सडक खण्डको बाटो यस्तो हुन्छ भनेर, तर कुनै कुनै ठाउँमा अझै पनि उस्तै छ। हाल अहिले निर्माण कार्य तीव्र गतिमा हुँदैछ, तर पनि अझै समय लाग्छ। एकतर्फी त बनिसक्छ अबको यो बर्खायाम आउनुभन्दा अगाडि नै, तर अर्कोपट्टि पनि दुईतर्फी बन्नलाई अझै समय लाग्छ, करिब करिब 2 वर्षकै समय लाग्छ। अझै धेरै ठाउँमा दुईतर्फी बाटो बनाउन बाँकी छ। र यहाँ अलिकति काम थियो त्यो गेभिनको, यहाँ काम चल्दैछ। यहाँ अब देख्न सकिन्छ गेभिन बाँध्ने काम सुरु हुँदैछ। र यहाँ बाटो बाटोमा ढुङ्गा छ। यस्तो बेलामा यो भित्री पहाडीमा गाडी र सवारी साधन रोकेर हटाउन पनि नमिल्ने, किन बाटो यस्तो राम्रो छ, सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्। त्यसैले यो ठाउँमा अलि रोक्नु सम्भव छैन कि रोकेर यो बाटोमा भएको ढुङ्गाहरू हटाउँ भनेर। र एउटा नोटिस टाँसिदिने हो भने सायद केही हदसम्म राम्रो हुने थियो। र यता पनि देख्न सकिन्छ अझै पनि कामहरू नालाको बाँकी छ, कहीँ कहीँ कामहरू बाँकी छ। र यहाँ नाला सफाइको काम हुँदैछ। र यहाँ आरसीसी ढलान बन्नको लागि धमाधम काम चल्दैछ। र यहाँनिर हो अलिकति गाह्रो, यहाँनिर अलि बनेको छैन, ग्रेभलको बाटो छ। र यतातिर आरसीसी ढलानको लागि धमाधम काम चल्दैछ। यहाँ देख्न सकिन्छ आरसीसी ढलान धमाधम काम चल्दैछ यस्तो। र यति मात्र हो अलि सास्ती नबनेको भनेको। र यहाँ एकदमै साँघुरो छ र यही साँघुरो बाटोमै एउटा सवारी साधन बिग्रिएको छ, जुन कि भारतीय नम्बर प्लेटको रहेछ, मालवाहक ट्रक। र हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। अझै पनि यहाँ सरसफाइको काम देखिन्छ र यो देख्न सकिन्छ यहाँ पहिरोको जोखिम छ। यो किन बर्खायाममा पानी परेको परै परेको परै गऱ्यो भने यो माटो एकदम कमजोर हुन जान्छ र पहिरो आउने सम्भावना देखिन्छ। र बाँकी यो आरसीसी ढलान पनि निकै लामो छ, 900 मिटर लामो छ, एकदमै राम्रो। जुन कि अब भन्नुपर्दा हाराहारी दाउनेसम्म आरसीसी ढलान बनिसकेको छ र हामी घुमेर ऊ अगाडिबाट जानुपर्ने हुन्छ। यहाँ यस्तो धुलो छ, यो सफा भइदिने हो भने दाउने सडक खण्डमा धुलो नै प्राय हुँदैन। यो पुरै धुलोहरू यत्तिकै भइसकेको छ, केही देखिँदै देखिन। एक त दाउनेमा सास्ती, त्यसैमाथि यो सफाइ नगरेर रोड धुलै धुलो हुन जान्छ। पानी परिदियो भने यसैमा चिप्लो हुन जान्छ बाटो।
र एकदमै राम्रो यता देख्न सकिन्छ। आहा, कति राम्रो। अहिले धेरै नै राम्रो भइसकेको छ। र यतातिर माटो अझै उस्तै छ, यसलाई हटाइएको छैन र सवारी साधन आएको छैन, ओभरटेक गर्न सकिन्छ। अहिले यो दाउन्ने सडक खण्डमा एउटा नोटिस जारी गरिएको छ कि ओभरटेक गर्न नपाइने। त्यसले गर्दा यो दाउन्ने सडक खण्डमा जाम र दुर्घटना शून्य बराबर नै छ, कहीँ त्यस्तो जाम छैन र दुर्घटना पनि खासै भएको छैन। एकदमै राम्रो। यो हाम्रो गुरुजीहरू नियमको पालना गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै एकदम धन्यवाद। यस्तै नै आउने दिनमा नै गर्नुहोस्, बर्खायाममा विशेष गरी। त्यसपछि यो दाउन्ने सडक खण्डमा जाम भन्ने कुरो हुँदै हुँदैन। र यता सम्झाउने काम भइसकेको छ। अझै पनि यहाँ आरसीसी बनाउनको लागि धमाधम काम चल्दैछ र यता कल्बट उठाउने काम हुँदैछ। आहा, धेरै राम्रो। र यहाँ पनि देख्न सकिन्छ सम्याएको बराबर गरेको। र यहाँ देख्न सकिन्छ एउटा बोर्ड छ, जुन कि यहाँ बोर्ड पनि पुरानो भइसकेको छ। यहीँबाट बुटवल नारायणघाट सडक खण्ड दुई भागमा छुट्टिने गर्छ। यहाँदेखि यता पूर्वी खण्डमा पर्न जान्छ भने यहाँदेखि यतातिर पश्चिमी खण्डमा पर्न जान्छ, जुन कि यहीँदेखि बुटवल 49 किलोमिटर पर्दछ। उताबाट आउने बोर्ड त्यहाँ छ भने यताबाट जाने क्रममा यहाँनिर देख्न सक्नुहुन्छ त्यो बोर्ड त्यहाँनिर राखिएको छ। र यहाँ धमाधम काम हुँदैछ र यति ठाउँमा आरसीसी ढलान छैन अहिले। यहाँ धुलो उडेर पानी हालिएको छ। यस्तो देखिन्छ। यति एरिया मात्र हो अलिकति आरसीसी ढलान नभएको, बाँकी अरू सब भइसकेको छ। तर उतातर्फ आरसीसी ढलान बनिसकेको छ। यो गुरुजीले टिप्पर त्यहीँ रोकेर एकैछिन गाडी नै जाम हुन थालेको थियो। एकदमै राम्रो। र यतातिर धमाधम देख्न सकिन्छ आरसीसी ढलान। यही ठाउँमा हो अलिकति गाह्रो र बाबा विश्वकर्मा मन्दिर नजिक। बाँकी दाउन्ने सडक खण्डमा सब आरसीसी ढलान नै बनिसकेको छ एकतर्फी। पानी आउँदैछ बिस्तारै बिस्तारै, सायद माथिबाट कहीँबाट पानी हालेको हुनुपर्छ। यस्तो पानी हालिदियो भने त दुई पाङ्ग्रे सवारी साधन त चिप्लिने डर हुन्छ त। हेलो, हजुर हो, एहे आरामै हुनुहुन्छ ल एकदम।
हो, ए आज चाहिँ भेट भयो। हजुर
तपाईँ दाउन्नेको बाटो भ्लग धेरै हेर्नुहुन्छ।
हजुर हजुर, ए
ढुङ्गा फाल्दै हिँड्नु
हजुर, ढुङ्गा फाल्दै। ए
आज पनि पक्कै देख्छु कि भनेर तपाईँ अस्ति 1-1.5 बजी ढुङ्गा फाल्दै हुनुहुन्थ्यो, गर्मी भयो भन्दै।
हजुर हजुर, हजुर, आज पनि त्यही हो, त्यही भिडियो बनाउँदै जाँदैछु।
ल सधैँ तपाईँको ठ्याक्कै मैले सब्सक्राइब गरेर राखेको छु, टिभीमा आउँछ, म सधैँ हेर्छु।
हजुर, ए हुन्छ, एकदम धेरै धेरै धन्यवाद। अहिले तपाईँको घर चाहिँ कावासोती हो?
मेरो काफी
ए हजुर हजुर, म अपडेट गरिरहन्छु कि त्यो ढुङ्गाहरू फ्याँक्ने यताउता हजुर, ए
ढुङ्गा फाल्ने मैले फाइनली मस्त भ्लगर भेटिनु भयो यहाँ।
ल हुन्छ।
के थियो अरे भ्लगको नाम?
यात्रा ट्राभल भ्लग।
ट्राभल भ्लग हामी हेर्छौँ नि दाउन्नेको बाटोमा।
हजुर, आज भेट भयो।
आज भेट भयो, मैले त्यसो हेरेँ, भोलि म दाउन्नेबाट फलो गर्दै आएको थिएँ, पक्कै भेट्छु कि भेट्छु कि भन्दै फाइनली आज भेट भयो।
हजुर हजुर, ए एकदमै राम्रो, खुसी लाग्यो। हजुर एकदम, हजुर ल है त, हुन्छ, हेर्दै गरिदिनु होला। ल हुन्छ, ल उहाँ हाम्रो एकजना सब्सक्राइबर भेटिनु भयो, एकदमै खुसी लाग्यो। यस्तो छ यहाँ आरसीसी ढलान अब तयारी अवस्थामा हुँदैछ। यहाँ क्षणिक जाम देख्न सकिन्छ, किन त्यहाँ अलि साँघुरो छ, साँघुरो भएको कारणले जाम हुने गर्छ। त्यहाँ मेरो सब्सक्राइबरले मलाई हरन हान्नुभयो, मैले त कहीँ चिनेको हो कि भनेर यसो मैले सवारी आफ्नो रोकेर हेर्दा त मैले हजुरको भिडियो त सधैँ हेर्ने गर्छु, यस्तो हो उस्तो हो भन्नुभयो, अनि मलाई खुसी लाग्यो। जे होस् मलाई टाढा टाढाबाट हेर्दै हुनुहुन्छ र उहाँको हिँड्ने बाटोलाई मैले अपडेट गरिरहन्छु नि, त्यसैले उहाँहरूलाई धेरै सहयोग पनि हुने गर्छ। र यहाँदेखि सुरु हुन जान्छ आरसीसी ढलान, एकदमै राम्रो, एकदमै अहिले फराकिलो भइसकेको छ यो दाउनेको बाटो। अब यतातिर खासै कहीँ केही काम छैन, सबै फाइनल भइसकेको छ। अब कहीँ कहीँ मात्र छ नाला बनाउनु पर्ने र नाला सफा गर्नुपर्ने। एकदम राम्रो। र यहाँनिर एउटा मात्र ढुङ्गा रहेछ, सवारी साधन अगाडिबाट आउँदैछ, तर म यताबाट आएको छैन, चाँडै फालिदिउँ, यहीँ नजिकै फालिदिन्छु, यता माथि फालिदिन्छु। एकदमै राम्रो। किन यो ठाउँमा साँघुरो छ, साँघुरोले गर्दा यहीँ नै आउने गर्छ गाडीहरू, त्यही भएर म फालिदिएँ, माथि नै फालिदिएछु। जुन ठाउँमा फराकिलो छ त्यो ठाउँमा त अलिकति गाडीहरू क्रस भएर जान सक्छन्, तर साँघुरो भएको बाटोमा त बाध्यताले भए त्यही बाटो जानुपर्ने हुन्छ। यहाँ पहिरोको जोखिम देख्न सकिन्छ। बर्खायाममा यही विशेष गरी पहिरो झर्ने गर्छ। यो पुरै एरिया हो। बर्खायाममा यदि तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ भने अलि होसियारपूर्वक हिँड्नुहोला, धेरै नै गाह्रो छ यो बाटो अझै पनि बर्खायाममा। र यता पर्खाल लगाइएन, यता राम्रो छ यही वाला। र यहाँ देख्न सकिन्छ जेसिबीले धमाधम काम भएको। अब यहाँ आरसीसी ढलानको लागि तीव्र गतिमा समाउने काम हुँदैछ। र यता पुरै पहिरोको जोखिम।
एकदम राम्रो। अझै पनि यहाँ काम बाँकी छ। यी पर्खाल भत्किसक्यो, नयाँ पर्खालै भत्किसक्यो। कुनै ठाउँमा बन्दैछ, कुनै ठाउँमा बनेको नि भत्किसक्यो। भनेपछि अब पहिरो आएर भत्क्यो हो कि अलि सिमेन्टी कमजोर हालेर हो कि त्यस्तो नै हुन सक्छ। र यहाँनिर अलि साँघुरो छ र दुईतर्फी आउन जानको लागि निकै गाह्रो छ यो ठाउँमा। आरसीसी सुचारू भइसकेको छ तर पनि अझै गाह्रो छ। र यतातिर आरसीसी ढलान बनाउनको लागि धमाधम काम चल्दैछ। अब के हुन्छ, यो खनेको जति यो सबै टिप्परमा लोड गरेर गएर एक ठाउँमा स्टक गर्ने हो। त्यस पछाडि यहाँ समाउने काम हुन्छ, यसमा कङ्क्रिटहरू राख्ने काम हुन्छ ताकि नदबियोस्। त्यसपछि यस्तो रोलरहरू चलाइन्छ अनि बल्ल अलिकति बलियो हुन जान्छ। र यहाँबाट दुईतर्फी आरसीसी ढलान फेरि सुरु हुन जान्छ। एकदमै राम्रो। र अब हामी दाउने बजारसम्म आइपुग्यौँ। पुरानो भनौँ न, पहिला यहाँसम्म दाउनेको सानो सानो झुप्रीहरू, टहराहरू थिएन, पसलहरू थिएन, तर अहिले हाल हटाइयो। अहिले हामी दाउने बजारमै छौँ, आइपुग्यौँ भन्दा नै हुन्छ। अहिले हाल यताको हटाइयो, अझै पनि कहीँ कहीँ देख्न सकिन्छ। यो पुरै थियो तर अहिले छैन, किन सबै रोडमै होटल व्यवसाय गरेर बसिरहेका थिएन। त्यसलाई हटाएर अहिले सडकलाई फराकिलो बनाउने काम भयो। र यतातिर पुरा पर्खाल उठाइएको छ। अब हामी दाउने बजार आइपुग्यौँ। यो पुरै पहिला होटलहरू थियो, अहिले छैन। अहिले यहाँदेखि सुरु हुन जान्छ दाउने बजार। यही दाउने बजारमै अलिकति गाह्रो छ, अलि साँघुरो पनि छ। यसैमा पानी हालेर झनै चिप्लो भइसकेको छ अहिले दाउने बजार। विशेष गरी दुई पाङ्ग्रे सवारी साधन अलि बढी जोखिम छ। र यहाँ पनि आरसीसी ढलान बनाउनको लागि धमाधम काम चल्दैछ। र यहाँनिर देख्न सकिन्छ एकदमै साँघुरो छ, किन यहाँ अहिले निर्माण कार्य चल्दैछ। र यहाँ दुईटा गाडी क्रस हुनलाई निकै गाह्रो छ। ओहो, यस्तो चिप्लो भइसकेको छ। यस्तो छ दाउनेको बाटो। यो आरसीसी ढलान बनिसके पछाडि यहाँ सास्ती कम हुन्छ। यहाँ त अझै पनि चिप्लिँदै छ मोटरसाइकल। चिप्लिँदैछ, किन यो ग्राभलको बाटो होइन, माटोको बाटो हो, माटोमा चिप्लिँदै गर्छ। र र जाने यहाँबाट हो भने आउने उताबाट हो। आरसीसी ढलान उता धमाधम निर्माण हुँदैछ। र पानी यहाँबाट आउँदैछ। यता आरसीसी ढलान धमाधम निर्माण कार्य चल्दैछ र यहाँदेखि आरसीसी ढलान सुरु हुन जान्छ। अब हाराहारी यो आरसीसी ढलान निकै लामो छ। करिब करिब यो आरसीसी ढलान 1200 मिटर लामो छ। एकदमै राम्रो। र यता पहिरोको जोखिम अझै पनि यहाँ धमाधम काम देख्न सकिन्छ। एकतर्फी आरसीसी ढलान बनिसकेको छ, यतिको राम्रो हो। दुईतर्फी बनिदियो भने एकदमै राम्रो हुनेछ। तर यो यहाँ आरसीसी ढलान नहुँदा त यस्तो गडाङ गुडुङ थियो, पानी खाल्डोमा जम्ने र अलिकति पानी बढी भयो भने सवारी साधन चिप्लिने गर्थ्यो। अहिले एकदमै राम्रो भइसकेको छ, अहिले सहज भइसकेको छ। यतातिर पनि देख्न सकिन्छ आरसीसी धमाधम निर्माण हुने गरेको। यतातिर पुरै देख्न सकिन्छ खनेको नाला र नालाको माटो जति पुरै यहाँ रोडमा राखेको। अब केही दिनमा यता पुरा नाला बन्नेछ। एकदमै राम्रो। अहिले धेरै फराकिलो देखिएछ। यहाँ पहिला एकदमै साँघुरो थियो, अझै त्यो लाइनको बाटो खोलिएको छैन। अब केही दिनमै उता पनि खोलिनेछ, त्यसपछि अझै फराकिलो हुनेछ। एकदम राम्रो। र यहाँ सवारी साधन आएको छैन, म यो लाइनमा देखाउनको लागि यहाँ आरसीसी ढलान धमाधम यहाँ लाइन खाँच्ने काम हुँदैछ। म आफ्नै लाइनमा लाग्दैछु। यहाँनिर निकै साँघुरो छ, यस्तो छ। किन यहाँ सबै आरसीसी ढलानको लागि कङ्क्रिटहरू खसालेको देख्न सकिन्छ ट्रकबाट। त्यो कुनै कुनै ठाउँमा काम हुँदैछ, त्यसले गर्दा क्षणिक जाम हुने गर्दछ। एकदमै राम्रो। र यतातिर पुरै बनिसकेको छ र यहाँ नाला बन्नलाई अलिकति बाँकी छ। नाला जुन कि नाला खनिसकेको छ, खनेर नि यहाँ फेरि पुरिसक्यो। अब यसलाई फेरि खन्ने काम हुन्छ। र यहाँ जेसिबी माथि देख्न सकिन्छ। र दाउनेदेखि बर्दघाट जाने क्रममा दुई ठाउँमा मात्र हो आरसीसी ढलान बन्नुपर्ने, एउटा यो ठाउँ हो भने एउटा अगाडि छ, त्यो देखाउनेछु। यहाँ करिब करिब 100 मिटर जति आरसीसी ढलान बन्नलाई बाँकी छ। यतातर्फ बनिसकेको छ तर हाल अहिले सुचारू छैन र अगाडि पनि करिब करिब 200 मिटर हो बन्नुपर्ने, अहिले बनेको छैन। त्यहाँ पनि अबको केही दिनमै बनिसक्नेछ र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। अगाडि अब करिब करिब 200 मिटर मात्र हो आरसीसी ढलान नभएको, नभए अरू सब आरसीसी ढलान भइसकेको छ। यो आरसीसी ढलान कटिङ चालु छ बिचबाट, अब केही दिनमै यताबाट नै सुचारू हुनेछ सवारी साधन। देख्न सकिन्छ यही काम भएको एकदम राम्रो। र यहाँ कहीँ कहीँ भएको छैन, यहाँ देख्न सकिन्छ एउटा यहाँ भएको छैन भने आरसीसी ढलान एउटा हो यो ठाउँमा भएको छैन। किन होला यो दुईटा मात्र छोडेको? अरू एकदम राम्रो भइसकेको छ, फराकिलो छ। र सवारी साधनमा सिँचाइ गर्नको लागि यहीँबाट भरिने गर्छन् पानी, जुन कि कहीँ कहीँ दाउने सडक खण्डमा पानी सिच्नको लागि एकदम राम्रो। आहा, यहाँ त कस्तो फराकिलो, कस्तो राम्रो देखिया हो। त्यो साइड साइडमा ढुङ्गाले अलिकति नराम्रो देखिया हो, नभए त यो बाटोमा कुनै किसिमको कम्प्लेन छैन, एकदमै राम्रो। अहिले धेरै यहाँ पनि देख्न सकिन्छ एक बक्स बनेको छैन, 3 बक्स भइसक्यो। दाउनेदेखि बर्दाहाट आउने क्रममा आरसीसी ढलान बनेको छैन। अब त्यति किन छोडेको हो, किन नबनाएको हो, त्यो बनाउनु पनि एकदम जरुरी छ। किन पानी परेको बेलामा त्यो सानो सानो बालुवाहरू, कङ्क्रिटहरू बगेर जान्छ र खाल्डो हुने सम्भावना हुन्छ त्यहाँ। र यहाँ एकतर्फी आरसीसी ढलान सुचारू भइसकेको छ, अर्कोतर्फ धमाधम निर्माण हुँदैछ। धमाधम यता निर्माण कार्य चल्दैछ। यो अहिले म के भन्न चाहन्छु भन्दा कुनै ठाउँमा बाँकी रहेछ 100-200 मिटर, त्यो ठाउँमा बनाउनु, एकतर्फी मात्र सञ्चालनमा आइदिए राम्रो। तर हामीले देख्यौँ कि दुईतर्फी नै काम चल्दैछ। विशेष गरी जुन एक ठाउँमा बनाउनु पर्ने हो त्यो ठाउँमा अहिले काम चलेको छैन आरसीसी ढलानको। त्यो ठाउँमा काम चलिदिए एकदमै सहज हुन जान्थ्यो। यता देख्न सकिन्छ तराईका फाँटहरू। र यो ठाउँमा अलि बाँकी छ आरसीसी ढलान।
200 मिटर बनाउन। यो बनिसकेको छ तर पुरै पनि बनेको छैन। 200 मिटरमा बनाउनु पर्ने तर 100 मिटर मात्र बनेको छ र अर्कोतर्फ बनेको छैन। र विशेष गरी पहिरो जोखिम ठाउँ यही हो, यहीँसम्म छ र यहाँ कहीँ कतै छैन आरसीसी ढलान। अब कहिले बन्ने हो, अझै यता फिलिङको काम हुँदैछ सायद। यो फिलिङको काम सकिए पश्चात मात्र यहाँ आरसीसी ढलानको काम चल्नेछ, किन यहाँ मुनिबाटै एकदम गेभिन बाँध्ने काम हुँदैछ, किन पहिरो आउने गर्छ यो ठाउँमा, त्यसैले। र यहाँसम्म आइसकेको छ। यति मात्र हो बर्धारदेखि दाउने जाने सडकमा, बाँकी अरू ठाउँमा सब राम्रो भइसकेको छ। अब यता बनेको छैन तर केही दिनमा यताबाट सुचारू हुनेछ आरसीसी ढलान। र अब हामी खुर्सानी खोला आइपुग्यौँ। खुर्सानी खोला अगाडि काम जुन पुलनिर अलि धेरै होचो थियो त्यो ठाउँमा सम्याउने बराबर फिलिङको काम चल्दैछ। अहिले त्यो आरसीसी ढलानलाई फुटाएर फेरि त्यसलाई बराबर लेभलमा मिलाउने काम हुन्छ। यो अलिकति रोलिङ गर्ने बेलामा अलि कम रोलिङ भए जस्तो देखिन्छ। देख्न सकिन्छ टिप्प कस्तो हल्लेको, यस्तो जम्प गरेको। र यहाँ आरसीसी ढलानको लागि धमाधम काम हुँदैछ। यहाँ जम्प यस्तो छ, खाल्डो छ, त्यही यो बराबर गर्नको लागि फेरिबाट काम चल्दैछ, यस्तो काम। र यहाँ यति ब्लक गरिएको छ, रोकिएको छ, किन यहाँनिर कालोपत्रे बाटोको काम चल्दैछ। यहाँ देख्न सकिन्छ दुईटै सवारी साधन एक आपसमा क्रस हुँदैछन्, तर निकै गाह्रो छ। ओहो यस्तो। र यहाँ कालोपत्रेको काम धमाधम चल्दैछ। अब यहीँसम्म हुनेछ, एकदमै राम्रो। र यहाँदेखि बर्धाटसम्म र बर्धाटदेखि बुटोलसम्म बाटो राम्रो छ, त्यस्तो कहीँ अप्ठ्यारो छैन, सास्ती छैन, सहजै यात्रा गर्न सकिन्छ। र यो बाटो विशेष गरी अलिक खाली हुने गर्छ, तीव्र गतिमा नचलाउनु होला, नहाँक्नु होला, किन दुर्घटना विशेष गरी यही ठाउँमा हुने गर्छ। खाली देख्ने बित्तिकै अलि विशेष गरी दुई पाङ्ग्रे सवारी साधन तीव्र गतिमा जाने आउने गर्छन्। खाली छ भन्दैमा बेसगरी नजानु होला, त्यही भन्न चाहन्छु। र अहिले यता साइडमा देख्न सकिन्छ ढुङ्गाहरू छैन, एकदमै राम्रो। र बर्धाटदेखि करिब करिब 3 किलोमिटरसम्म यस्तो कालोपत्रे बाटो नै छ। त्यस पछाडि 5 किलोमिटर आरसीसी ढलान हो दाउने पुग्नलाई। यस्तो टिप्परहरू पुरा सामानहरू लैजाने ल्याउने गरेको देख्न सकिन्छ, एकदमै राम्रो। यता ढुङ्गाहरू छैन, किन यो ढुङ्गाहरू मैले नै फालेको थिएँ।
यतातिरको ढुङ्गाहरू अलि खासै हुँदैन, किन ओर्लिने ठाउँमा सवारी साधन अलि साइडमै रोक्ने गर्दछन्। एकदम राम्रो, साइडमै रोकेछन्। र यहाँ देख्न सकिन्छ यो यता सिधै बाटो थियो, त्यो बाटोलाई फुटाएर कालोपत्र पिच यता राखियो र यहाँ अझै निर्माण कार्य चल्दैछ। अब राम्रै थियो, त्यस्तो त कहीँ फुटेको थिएन, किन होला फुटाएको। यहाँ फेरि यस्तो भइसकेको छ, एकदम बाटो बिग्रिसकेको छ। यो बिग्रेको होइन कि यो नयाँ बाटो हो, यत्तिकै अलिकति जेसिबीले मिलाएर त्यहाँको कालोपत्र यहाँ राखिदिया हो। एकदम। र अहिले हामी दाउनेको अन्तिम ओह्रालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ, यही देख्न सकिन्छ। जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। अहिले हामी दाउनेको अन्तिम ओह्रालो यस मोड ओर्लिँदैछौँ। एकदम राम्रो। अहिले दाउने सडक खण्ड निकै राम्रो भइसकेको छ। अबको सायद 1-2 महिना पछाडि पूर्ण रूपले नै एकतर्फी बाटो बनिसक्नेछ। एकदमै राम्रो। र यहाँ टिप्परहरूको एकदम लाइनै देख्न सकिन्छ, किन होला टिप्परहरू यति रोकेको। र यो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएम चोक, जुन सवारी साधन आउने जाने गरेको देख्न सकिन्छ र यहीँबाट त्रिवेणी पनि जान सकिन्छ, त्रिवेणी धाम। र यो हो टिसिएम चोक, जुन कि यहाँ पनि अहिले कालो पत्रे धमाधम हुँदैछ। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।